कुनै पनि मुलुकको आर्थिक समृद्धिको मार्गचित्र कोर्नु अघि त्यो मुलुकको आर्थिक धरातल कस्तो छ भन्ने कुराको यथार्थपरक तथ्याङ्क हुनु अनिवार्य मानिन्छ। नेपालको सन्दर्भमा झन्डै आधा आर्थिक गतिविधिहरू अनौपचारिक वा बिना दर्ता सञ्चालन भइरहेका छन्, जसले गर्दा नीति निर्माणमा सधैँ अन्योलता सिर्जना हुने गरेको छ। यही अन्योलतालाई चिर्न र सङ्घीय नेपालको वास्तविक आर्थिक क्षमता मापन गर्न अहिले देशैभरि एउटा ऐतिहासिक महाअभियान जारी छ, दोस्रो राष्ट्रिय आर्थिक गणना 2083। नेपाल सरकारको राष्ट्रिय तथ्याङ्क कार्यालय NSO को नेतृत्वमा सञ्चालित यस गणनाको एउटा विशिष्ट इतिहास छ। सन् 2018 अर्थात् विक्रम सम्वत 2075 सालमा नेपालमा पहिलो पटक ऐतिहासिक रूपमा आर्थिक गणना सम्पन्न गरिएको थियो, जसले मुलुकमा 9,23,000 भन्दा बढी व्यवसाय सक्रिय रहेको र तिनले 32 लाख नागरिकलाई रोजगारी दिएको तथ्य उजागर गरेको थियो। सोही ऐतिहासिक आधारशिलामा उभिएर अहिले देशभरका 77 जिल्लामा 84वटा आर्थिक गणना कार्यालय स्थापना गरिएका छन्। करिब 4400 भन्दा बढी उच्च प्रशिक्षित गणक र सुपरिवेक्षकहरू GIS geographic information system, digital mapping र ठूला उद्योगका लागि ई-सेन्सस अनलाइन पोर्टल जस्ता आधुनिक प्रविधिको प्रयोग गर्दै मैदानमा खटिएका छन्। नेपाल स्तरीय औद्योगिक वर्गीकरण अनुसार यस पटकको गणनामा मुख्य 18वटा आर्थिक क्रियाकलापका क्षेत्रहरूलाई स्पष्ट रूपमा समेटिएको छ। कृषि, वन तथा माछा पालन, खानी तथा उत्खनन, औद्योगिक उत्पादन म्यानुफ्याक्चरिङ, पानीको आपूर्ति, ढल निकास, फोहोर व्यवस्थापन, कन्स्ट्रक्सन क्षेत्र, थोक तथा खुद्रा व्यापार, मोटर गाडी र मोटरसाइकलको मर्मत सम्भार, transport and logistics, hotel, restaurant, information technology, bank, वित्तीय संस्था र बिमा, रियल इस्टेट, पेसागत वैज्ञानिक तथा प्राविधिक क्रियाकलापहरू, प्रशासनिक तथा सहयोगी सेवा क्रियाकलापहरू, एजुकेसन क्षेत्र, मानव स्वास्थ्य तथा सामाजिक कार्यहरू, medical, health care, entertainment industry र अन्य सेवाहरू। यो विस्तृत वर्गीकरण केवल तथ्याङ्क सङ्कलनका लागि मात्र होइन, यसले प्रत्यक्ष रूपमा नेपालको आर्थिक रूपान्तरण र आम नागरिकको जीवनकोपार्जनमा दूरगामी प्रभाव पार्छ। यो गणनाले कुल गृहस्थ उत्पादन GDP को जगलाई परिमार्जन गर्छ, जसले गर्दा सरकारलाई 753वटै स्थानीय तहको वास्तविक आर्थिक क्षमता अनुसार बजेट र स्रोत बाँडफाँट गर्न मद्दत पुग्छ। नेपालका 62% भन्दा बढी जनशक्ति अनौपचारिक क्षेत्रमा कार्यरत छन्। यो गणनाले ती व्यवसायीलाई पहिचान गरी कानुनी दायरामा ल्याउन र बैंकहरूबाट सस्तो ब्याज दरमा सहुलियतपूर्ण ऋण उपलब्ध गराउने वातावरण सिर्जना गर्छ र रोजगारी र युवा पलायनको समाधान, कुन क्षेत्रमा लगानीको कमी छ र कुन क्षेत्रले बढी रोजगार दिन सक्छ भन्ने स्पष्ट मार्गचित्र यसले दिन्छ, जसले गर्दा युवाहरूलाई स्वदेशमै उद्यमशीलतातर्फ आकर्षित गर्न सकिन्छ। प्राय व्यवसायीहरूमा आफ्नो वित्तीय विवरण दिँदा कर सम्बन्धी झमेला आइपर्ने हो कि भन्ने आशंका रहने गरेको पाइन्छ। तर सांख्यिकी ऐन बमोजिम तपाईले प्रदान गर्नुभएको व्यक्तिगत वा व्यावसायिक विवरण पूर्ण रूपमा सुरक्षित र गोप्य रहन्छ। यो विवरण कुनै पनि कर असुली वा कानुनी कारवाहीका लागि प्रमाणको रूपमा प्रयोग गर्न पाइँदैन। यो विशुद्ध रूपमा राष्ट्रको बृहत्तर आर्थिक विकासको योजना बुन्नका लागि मात्र हो। त्यसैले तपाईको व्यावसायिक प्रतिष्ठानमा आउने गणकहरूलाई सत्य, तथ्य र पूर्ण विवरण उपलब्ध गराई राष्ट्रिय गौरवको यस अभियानलाई सफल पारौँ, किनभने सही तथ्याङ्क नै समृद्ध नेपालको बलियो जग हो। धन्यवाद। जय नेपाल।